मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ मधेस जनजागरण अभियान त्रिनेत्रका केन्द्रीय नेता पङ्कज देव। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी मधेस जनजागरण अभियान तपाईँहरू मधेसी दलका नेताहरूलाई अथवा मधेसी दलका अध्यक्षहरूलाई मधेससँग विगतमा यिनीहरूले गरेका सम्झौताहरूका विषयमा स्मरण पत्र बुझाउनु भयो, उहाँहरूबाट के किसिम कस्तो किसिमको प्रतिक्रिया?
अहिलेसम्म हामीले सम्पूर्ण मधेसी दलहरूलाई जो विगतमा आन्दोलनदेखि हरेक चिजमा सम्झौता गर्नुभएको थियो, उहाँहरूले विभिन्न लगभग लगभग 15 वर्षको अन्तरालमा संविधान सभा 1 र संविधान सभा 2 मा दुइटैमा उहाँहरू प्रतिनिधित्व गर्नुभयो, हरेक टाइममा सम्झौता गर्नुभयो र त्यसबाट अहिलेसम्म हामी त्यसकै रूपमा हामीले उहाँहरूलाई तपाईँले के के गर्नुभयो त, यो 15 वर्षमा तपाईँले सरकारमा पनि जानुभयो, संविधान सभा दुइटामा लड्नुभयो जानुभयो, तपाईँलाई राम्रो मेजोरिटीबाट तपाईँहरूलाई मधेसले पठायो, मधेस जनताले तपाईँलाई पठायो, त्यसपछि तपाईँले के के गर्नुभयो भनेर हामीले दियौँ, 10-15 दिनको टाइम दियौँ। टाइम दिइसकेपछि अहिलेसम्म चाहिँ कुनै पनि प्रतिक्रिया आएको छैन। तत्कालसम्म चाहिँ अहिले पनि कुनै पनि प्रतिक्रिया उहाँहरूबाट केही पनि आएको छैन।
तपाईँहरूले यो यत्रो वर्ष पछाडि सम्झौताको यत्रो वर्ष पछाडिको गतिविधि त हेर्दै हुनुहुन्छ, अहिले तिनीहरू पटक पटक त्यही सम्झौताले भऱ्याङ बनाएर सरकारमा जान्छन्, अनि अब के के खोज्नुहुन्छ उहाँहरूबाट तपाईँहरू?
होइन, हामीले के खोज्यो भने उहाँहरू कतै न कतै हामीले यो कुरा होइन कि केही चिज पाएको छैन, हामीले के चिज पायो, आइडेन्टिटी, जस्तै मधेसले आइडेन्टिटी पायो, जुन पहिला मधेसी भनेको के हो भन्ने कुरा इन्टरनेसनल रूपमा थाहा थिएन, तर आजको रूपमा कम्तीमा नेपालमा पनि मधेसी छ भनेको यो चाहिँ हामीले पाएको हो, उहाँकोबाट मधेसको आन्दोलनको बदौलतबाट पाएको छ। तर जुन रूपमा उहाँहरूले सम्झौता गर्नुभयो, जुन रूपमा एउटा जनताले रोडमा आएर उहाँहरूलाई सपोर्ट गर्नुभयो, त्यो चिजबाट उहाँहरू त्यो जुन प्राप्ति जुन शक्ति उहाँ के भन्छ जनताले दिएको थियो, त्यो शक्तिलाई उहाँहरूले सञ्चालन गर्न सक्नु भएन। त्यसपछि उहाँहरूले के गर्नुभयो भने त्यो शक्तिलाई उहाँले भजाउने काम गर्नुभयो। यो जुन राष्ट्रिय दलका एकल जातीय जुन उयोहरू छन्, यो के भन्छ पार्टीहरू छन्, यिनीहरूको सँग उनीहरूले सम्झौता बाहेक अरू चिज गर्न सक्नु भएन। त्यही भएर हामीले त्यो गर्दा गर्दै हामीले त्यो पार्टीहरूमा लागिरहेको थियौँ, गरिरहेको थियौँ, उहाँहरूलाई हेरिरहेको थियौँ। तर त्यो 15 वर्ष हुँदा पनि अहिलेसम्म पनि त्यही अवस्थाको कारणले हामीले उहाँहरूलाई चाहिँ सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी तपाईँहरूको विरुद्धमा र जनताको सपोर्टमा हामीहरू जुन मुद्दा तपाईँहरूले अगाडि बढाउनु भएको छ त्यो हामी बढाउन जान्छौँ भन्ने कुरा हामीले त्यो गरेको, एउटा थ्रेटको रूपमा उहाँहरूले दियो।
हजुर, तर जसरी कि यसको सम्झौता गर्ने नेपाल सरकार नै हो, नेपाल सरकार आधिकारिक रूपमा सरकारले नै मधेससँग सम्झौताहरू गरेका छन्, तपाईँहरूले सरकारसँग किन सोध्नुहुन्न कि सम्झौताहरू के भयो, सम्झौता गरेको आधिकारिक रूपमा गरेको?
यसमा हाम्रो के छ कुरा छ भने यसमा दुईवटा उतिले गरे हो, एउटा मधेसी पार्टीले गरे हो, एउटा नेपाल सरकारले गरे हो। नेपाल सरकार भन्ने बित्तिकै तीन दलै हो, काङ्ग्रेस, एमाले, माओवादी नै हो, तीन दलै हो, तीन दलले नै हो त्यो गरे हो। हामीसँग कुरा के छ भने तीन दल पहिलादेखि नै मधेसबाट बायस हो भनेपछि हामीले के भन्यो भने पहिला सबभन्दा पहिला उहाँहरू पनि जानुभयो सरकारमा, पहिला आन्दोलनकारी त के भन्छ मधेसी दल हो, मधेसी दल भइसकेपछि फर्स्टमा चाहिँ उहाँहरूलाई दिने, उहाँहरूलाई थ्रेट गर्ने, उहाँले के प्रतिक्रिया जनाउनुहुन्छ, त्यसपछि चाहिँ हामी फेरि जुन पार्टीहरू छन्, जुन सरकारमा त्यो बेलाका पार्टीहरू थिए, ती पार्टीहरूलाई हामी दिने भन्ने कुरा हामी अगाडि बढाएका छौँ।
हजुर, अब तपाईँहरू जसरी अस्ति पत्रकार सम्मेलन गरेर मधेसी दलहरूको भण्डाफोर गर्ने तपाईँहरूले जुन एउटा आक्रोश पोख्नु भएको थियो, कस्तो किसिमको भण्डाफोर?
हजुर, भण्डाफोर उहाँहरूले के के गरे त, उहाँले शक्तिमा आउनुभयो। अहिले मधेस प्रदेशमा जुन संहिताको कुरा हामी गर्थ्यौँ त्यो बेला मलाई लाग्छ मधेसी दलहरूमा एउटा फोरम नेपालको एउटा राम्रो थियो हाम्रो स्लोगन थियो, फर्स्टमा त्यो हामीले लाग्दाखेरि जागो मधेसी मागो मधेस समग्र मधेस एक स्वायत्त प्रदेश, जसलाई 22 जिल्लालाई हामी मानेको थियौँ। 20 जिल्ला हाम्रो मधेस थियो र 2 जिल्ला के भन्छ भित्री मधेस थियो, 22 जिल्ला थियो। त्यसलाई हामीले सङ्कुचित गरेर उहाँहरूले 8 जिल्लामा त्यो गरिदिनु भयो। रियलमा अहिले जुन 8 जिल्ला बाहेकले पनि मधेस भन्छन् उनीहरूले, र त्यो आइडेन्टिटी तपाईँले एउटा 8 जिल्लामा उद्योग गर्नुभयो। त्यो कारणले हामी त्यसको उद्देश्यमा गरिरहेछौँ, अगाडि बढिरहेछौँ। त्यसको हामीले त्यो भनेको तपाईँले गरेका चिजहरू छैन, पर्याप्त छैन, तपाईँहरूले जनतालाई झुक्क्याउनु भयो भनेर र त्यस गरेका सम्झौता जस्तै 22 बुँदे सम्झौता छ, 8 बुँदे सम्झौता छ, त्यसपछि गरेका विभिन्न सरकारमा जानको लागि तपाईँहरूले गरेका सम्झौताहरू छ, तिनीहरूलाई चाहिँ तपाईँले के के गर्नुभयो भने त्यो हामी स्तर रूपमा जनतालाई देखाउन चाहिरहेको छौँ कि उहाँहरूले के के गर्नुभयो भनेर। त्यसको चाहिँ त्यो भण्डाफोर के के गर्नुभयो र अहिले तपाईँ पार्टीमा हुनुहुन्छ, तपाईँ एउटा सरकारमा हुनुहुन्छ, एउटा मधेस प्रदेश चलाइरहनु भएको छ भनेपछि तपाईँले के के गर्नुभयो, त्यो कि तपाईँ आफ्नो सरकार हुँदा पनि तपाईँहरूले के के गर्नुभएको छ त जनताको लागि, त्यसको चाहिँ हामी स्पष्ट रूपमा जनतालाई देखाउन चाहिरहेको छौँ।
हजुर, तर जस्तै तपाईँले आरोप लगाउनु भयो कि यी दलहरूले 22 जिल्लाको मधेसलाई 8 जिल्लामा खुम्च्यायो, यी दलहरूले खुम्च्यायो कि यहाँका शासक वर्गले खुम्च्यायो?
यो दलहरूले नै खुम्च्याएको। रिजन के हो भने जुन बेला फर्स्ट हाम्रो संविधान सभामा तपाईँले राम्रो दिएको थियो, 53वटा थियो तपाईँको के भन्छ फोरम नेपालमा 53-54वटा, लगभग एक 22-23वटा तपाईँको तमलबा थियो, सदरमा 9-10वटा, लगभग तपाईँको मेजोरिटीबाट यहाँसम्म थियो कि तपाईँले जहाँ जानुहुन्छ त्यो कुरा प्राप्त गर्न सक्ने अवस्था थियो।
80-84 जना थियो मधेस
मधेसी हो त्यसमा भनेपछि तपाईँ त्यो अवस्था थियो तपाईँको। तर तपाईँहरूले के गर्नु भने आफ्नो सत्ता स्वार्थको कारणले संविधानमा आफ्नो कुरा लेखाउनु भन्दा पनि आफ्नो सत्ता स्वार्थको कारण तपाईँहरू फुट्नुभयो। जुन शक्ति त मधेसले दिएको थियो तपाईँलाई, त्यो शक्तिलाई छिन्न पार्नुभयो र त्यसको कारणले त्यो संविधानमा लेख्न पाइएन। त्यो कारणले तपाईँको त्यो हाम्रो त्यो सेकेन्डमा, त्यही भएर तपाईँको के भन्छ फुटको कारणले, तपाईँ आफ्नो सत्ता लोभको कारणले तपाईँहरू फेरि संविधान सभा दोस्रोमा तपाईँहरू त्यो विभिन्न पार्टी 9-10 वटा पार्टी बनेर तपाईँ लड्नुभयो, तपाईँले शक्ति छिन्नु हुनुभयो र त्यो त्यसको कारणले मधेसले त्यसका भोग्थे त्यो कुराहरू। संहितामा चाहिँ हामीले 8 जिल्ला मात्र पाइए, त्यो कारणले यसमा सबभन्दा बढी त हाम्रो मधेसी दलको त छन्। त्योभन्दा पहिला तपाईँको हेर्नुहुन्छ भने 2064 सालभन्दा पहिला 4-5 वटा हुन्थे, त्योभन्दा बढी तपाईँले दिएको छ शक्ति मधेसले। त्यो उहाँहरूले सचेत हुनुपर्छ, त्यो उहाँहरूले गर्नु सक्नु भएन। त्यही भएर अहिले सबभन्दा बढी दोषी मधेसी दल छन् र राष्ट्रिय लेभलका जुन नेताहरू के भन्छ हाम्रो पार्टीहरू छन्, तिनीहरू त हाम्रो लागि पहिलादेखि नै नेगेटिभै हो।
अब मधेस जनजागरण अभियानको के छ आगामी अब रणनीतिहरू के छ त?
हामी यसमा अगाडिमा चाहिँ अब यो भइसकेपछि हामी विभिन्न चरणमा छौँ। अहिले हाम्रो स्पष्ट रूपमा यो व्यक्तिगत मेरो त्यो हो, तर हामी कुराहरू गरिरहेछौँ। यसपछि हामी आगामी चरणका केही प्रोग्रामहरू अगाडि ल्याउँछौँ। मधेसमा मधेसी जनतालाई जुन हाम्रो 8 जिल्ला भनौँ, यो 22 8वटा जिल्ला मधेस भयो, अरूहरू पनि जुन जिल्ला 22वटा छन्, सबै जिल्लामा हामी जति साथी अभियन्ताहरू छौँ यसमा मधेस जनजागरण अभियानका सबै साथीहरू जिल्लामा जाने, त्यहाँ हामी जनताले यो जुन पार्टीहरू मधेसले सम्झौता गरेका छन् उनीहरू सरकारमा जाँदा मधेस सरकारमा पनि उनीहरू हुनुहुन्छ, उहाँले के के गर्नुभयो त्यसको स्पष्ट रूपमा जनतालाई जनजागरण गराउने, जुन जागरण हाम्रो त्यसको बारेमा जानकारी गराउने र काठमाडौँमा त्यसको हामीले पार्टीहरूमा पनि हुनसक्छ, भोलिको दिनमा हामी दबाब दिने पार्टीमा अब धरना कार्यक्रम हुनसक्छ, भोलिको दिनमा माइती घर मण्डलामा हामी धरना दिने कार्यक्रम हुनसक्छ, तिनीहरू हामी अगाडि बढाउनेछौँ। तर यो रूपमा स्पष्ट रूपमा अहिले चाहिँ यो क्लियर भइसकेको अवस्था छैन, तर हाम्रो आगामी त्यो हुनसक्छ।
जसरी कि अब खास गरी तपाईँहरूको अब सङ्गठन त खासै देखिएको छैन, एउटा काठमाडौँमा मात्रै तपाईँ केही युवाहरूको सङ्गठन छ, तपाईँहरूको दबाबले पुग्यो उहाँहरूलाई केही फरक पर्ला?
होइन, तपाईँ काठमाडौँ मात्र नभन्नुहोस्, यो हाम्रो काठमाडौँ केही प्रतिनिधित्वहरू छौँ, तर यो हामी जिल्लाहरूमा पनि 500 भन्दा बढी हाम्रो कार्यकर्ता छन्, हाम्रो अभियानमा लागेका साथीहरू छन् हाम्रा जिल्लाहरूमा, किनभने हामी कन्ट्याक्ट गरिरहेका छौँ, हामी उता छौँ। तर यो के भने मौसम अलिकति पानीको मौसम भएर यो एग्रिकल्चर हाम्रो जुन मधेस एउटा कृषिको भूमि भएर त्यहाँ चाहिँ अब धान खेतीहरू उतो भएको कारणले, पानीको बर्खाको टाइम भएको कारणले पनि हामी एउटा स्पष्ट रूपमा हेरौँ यो समयलाई चाहिँ सदुपयोग गरेर त्यसपछि हामी चाहिँ मधेस झर्नेवाला छौँ। यसमा मधेसमा हाम्रो अलरेडी 500 जनाभन्दा बढी अभियानकर्ताहरू हामी छन् त्यहाँ, तिनीहरूलाई हामी सक्रिय गराउनेवाला छौँ।
तर खास गरी तपाईँहरूको यो सङ्गठनमा कस्ता कस्ता व्यक्तिहरू छन् त?
त हाम्रो सबै कुरा छ, हाम्रो पोलिटिकल पनि छ, राजनीतिमा लागेका व्यक्तिहरू पनि छ, हाम्रो डक्टर इन्जिनियरदेखि लिएर समाजसेवी बुद्धिजीवीहरू सम्पूर्ण विद्यार्थीहरू पनि हुनुहुन्छ, सम्पूर्ण लेभलको हाम्रो जुन त्यो सबै फेरि युवाहरू छन् जसले भोलिको दिनमा हिजोको मधेसलाई हेरेका छन्, मधेसको आन्दोलनमा लागेका छन् र आन्दोलनबाट नप्राप्ति भइसकेपछि उनीहरू त्यो आन्दोलनले हामी गरेका चिजहरू कसरी प्राप्त गर्ने, कसरी मधेस जनतालाई अगाडि बढाउने भनेर मधेस जनतालाई कसरी उकास्ने, त्यो त्यसबाट गरिबीबाट जुन हाम्रो के भन्छ यो अधिकारबाट कसरी प्राप्त गराउने भन्ने कुरामा तिनीहरू सबै लागेका व्यक्तिहरू।
हजुर, खासै गरी तपाईँको सङ्गठनमा लागेका युवाहरू अन्य कुनै दलमा स्थान नपाएकाहरू देखिन्छन्, त्यस्ता आक्रोशहरू पोखिएको अस्ति देखियो कार्यक्रममा, तपाईँहरूको पत्रकार सम्मेलन गर्नुभएको थियो।
त्यस्तो अवस्था छैन, धेरै साथीहरूले छोडेर आउनु भएको छ, कति साथीले पार्टीमा हुनुहुन्छ, किनभने हामी हुँदा पनि भित्र अन्तरसङ्घर्ष हुन्छ, अन्तरसङ्घर्ष गर्दा पनि त्यहाँसम्म आवाज नपुगेको अवस्थामा उहाँ केही साथीहरू त्यहाँबाट हटेर पनि आउनु भएको छ। कोही ती साथीहरू पनि छ जुन पार्टीमै लागिरहेछौँ, पार्टीभित्र पनि हामी के हुन्छ भने पार्टीभित्र पनि कसरी सङ्घर्ष गर्ने त, पार्टीभित्र पनि त एउटा दबाब त चाहियो, यो लेभलको के हामी यो यस्तो गरिरहेछौँ भनेपछि त्यो कसरी दबाब दिने, त्यो पनि भइरहेछ। र पार्टीलाई छोडेर पनि आउनु भएको साथीहरू छन्, कोही पार्टीमा नलागेका समाजसेवी साथीहरू पनि हुनुहुन्छ त्यसमा।
हजुर, अब यो जसरी कि तपाईँहरूले जुन ज्ञापन अथवा स्मरण पत्र दिनुभएको छ सम्झौताको, त्यसमा अहिले नयाँ आएको दललाई पनि दिनुभएको छ, जो पार्टी त्यति बेला आन्दोलनमा जन्मै भएको थिएन, अहिले त्यो पार्टीले मध्य प्रदेशमा सरकार चलाउँदैछ, जनमत पार्टीको कुरा गर्ने कसरी हेरिदिन्छ, त्यसबाट केही आशा गर्ने सम्भावना छ युवाहरूको लागि केही आशा?
हजुर, होइन, केही न केही आशा छ। तर उहाँहरूले के गर्नुभयो भने जनमत पार्टी जुन नयाँ पार्टी जसले यो जुन पुराना पार्टी मधेसका पार्टीहरू थिए जसले दुई दुईवटा आन्दोलन गरे, त्यसपछि केही उदाएका थिए। जनमत पार्टी भनेको केही उदाएका र केही युवा वैज्ञानिक जस्तै सीके राउतको बारेमा गर्दाखेरि ऊ वैज्ञानिक हुनुहुन्छ, उहाँ जुन अनुसार बुद्धिजीवी हुनुहुन्छ, त्यो अनुसार सपोर्ट गर्ला भने त्यो अनुसार हामीले के हुन्छ त्यो गर्छ या उनीहरूले केही विकास या केही त्यो कामहरूको युवाको लागि गर्छ भन्ने जस्तो भएको थियो। तर के गर्नुभयो भने उहाँले हरेक चरणमा सम्झौता गरेर, जस्तै फर्स्टमा उहाँले भन्नुभयो कि एउटा के भन्छ मधेस पुरा के भन्छ राज्य बनाउने, एउटा देश बनाउने भन्ने कुरा गर्नुभयो, छुट्टै देश बनाउने कुरा गर्नुभयो।
छुट्टै देश बनाउने।
त्यसपछि उहाँ त्यसमा गर्नुभयो होइन हामी एउटा चुनावमा लड्छौँ भनेर के भन्छ केपी ओलीसँग त्यो गर्नुभयो। त्यसपछि फेरि सरकारमा जानुभयो, सरकारमा गएपछि मधेस प्रदेशको त्यो गर्नुभयो। भनेपछि उहाँ पनि कतै न कतै त्यो जुन पुराना पार्टीहरू छन् त्यहीबाट त्यो हो कि त्यही सिस्टममा आएको हो कि जस्तो लाग्यो हामीलाई चाहिँ अहिले लागिरहेको त्यो लागिरहेको छ। र उहाँहरूले केही न केही गर्न खोजिरहनु भएको छ, त्यो हामी वेट एन्ड वाचको चरणमा छौँ त्यसको लागि।
हजुर, तर जसरी कि जुन मधेस आन्दोलनको एउटा मूल म्यान्डेट थियो समग्र मधेस एक प्रदेश, स्वायत्त मधेस प्रदेश अथवा समग्र मधेस दुई प्रदेश। त्यो जति बेला यो नारा मधेसमा आन्दोलन हुँदै थियो त्यति बेला यो अहिले डाक्टर सीके राउत स्वतन्त्र मधेसको नारा लिएर आउनुभयो। अहिले जसरी मधेसलाई 6 टुक्रा विभाजन गरिएको छ, यसको दोष सीके राउतलाई जान्छ कि जाँदैन? यसको दोष सीके राउतलाई जान्छ कि जाँदैन? मधेसलाई 6 टुक्रा विभाजन, किनकि जति बेला मधेसीहरू मधेसमा दुई प्रदेश अथवा एक प्रदेश स्वायत्त प्रदेश कुरा गर्दै थियो त्यति बेला छुट्टै देशको नारा ल्याएर शासक वर्गलाई झन् तर्सायो र जसको परिणामस्वरूप मधेस अहिले आज 6 टुक्रा विभाजित छ।
त्यसमा सीके राउतजीलाई उयो गर्न त्यसमा त मिल्दैन, किनभने त्यस बेला चाहिँ तपाईँको एउटा उयो गरेर किन त्यो रिजन किन आएको भने हामीले आन्दोलन गर्दा गर्दा पनि, आन्दोलन हुँदा हुँदा पनि यो राष्ट्रले यो के भन्छ जुन हाम्रो शासक वर्गले एकल राज्य जुन शासक वर्ग हुनुहुन्छ उहाँहरूले जुन गरेका त्यसका क्रियाकलापबाट त्यसको मुद्दो भन्न मिल्दैन। उहाँको क्रियाकलापबाट त्यो जुन उहाँहरूले निकाल्नुभयो जनमत पार्टीको जुन भन्नु एउटा राष्ट्र मधेस एउटा राष्ट्र बनाउनुपर्छ भनेर त्यो उहाँले अधिकार नदिने कुराबाट उहाँले त्यो कुरा गर्नुभयो।
तर जति बेला समग्र मधेस एक प्रदेशको कुरा चल्दै थियो त्यति बेला जुन स्वतन्त्र मधेस छुट्टै मधेसलाई देश बनाउने उहाँले एजेन्डा ल्याउनु
त्यो मलाई लाग्छ यो दोस्रो संविधान सभामा होला। पहिलो संविधान सभामा उहाँ सीके राउतजीको सायद पार्टीको त्यो थिएन, जनमत पार्टी थिएन होला। सेकेन्डको बेलामा चाहिँ त्यो कुरा आएको थियो।
त्यति बेला त मधेसी दलहरू कमजोर भए।
त्यो बेला कमजोर, किनभने कमजोर हुनुको एउटै रिजन थियो। त्यो बेला कमजोर हुनुको रिजन के हो भने मधेसी पार्टीहरूका जुन 64 सालदेखि 69 मतलब 5-6 वर्षको जुन पहिलो संविधान सभा विघटन हुनुभन्दा पहिलाको चरणमा उहाँहरू यति फुट्नुभयो कि त्यो जनता हतोत्साहित भनौँ या जनता त्यो पार्टीबाट के भन्छ, के भन्छ त्यसलाई, एउटा त्यो आशावादी जुन थियो मधेसबाट, मधेसी जनतालाई अधिकार दिलाउनु छ भन्ने कुरा त्योबाट त्यो भएको कारणले जनमत पार्टीको जुन त्यो मुद्दा ल्याउनु भयो त्यसमा चाहिँ जनता डाइभर्ट भएको।
तर जसरी यस्तो यस्तो पनि भनिन्छ कि जति बेला खास गरी यो सीके राउतले स्वतन्त्र मधेस छुट्टै देशको कुरा गरेर मधेसका युवाहरूमा एक किसिमको आशा ल्याएको थियो र जब मुद्दा विसर्जन गरेर केपी ओलीसँग सम्झौता गर्यो, मधेसका युवामा एउटा युवाहरूमा ठुलो निराशा छायो भन्ने किसिमका कुराहरू पनि छ।
यो कुरा सही कुरा हो, किनभने के थियो भने मधेसी जनता र युवाले के चाहेको थियो भने आफ्नो स्वायत्त अधिकार चाहेको थियो। स्वायत्त आफ्नो मेरो ठाउँको मेरो जमिन जे पनि छ त्यो अधिकार मलाई पाउनुपर्ने भने हो, मैले त्यसमा सञ्चालन गर्नुपर्ने त्यो कुरा हो। त्यसमा उहाँहरूले एउटा आशा थियो, ठिक छ हामी यो अधिकार यो सरकारले यो एकल जातीयले हामीलाई अधिकार दिँदैन भनेपछि हामी छुट्टै बनाएर आफ्नो देश समृद्ध देश बनाउँ भन्ने कुरा भएको थियो। उहाँहरूले गर्नुभयो। त्यसमा धेरै साथीहरू भन्दा युवा साथीहरू अहिले पनि छन्, उनीहरू लागे होइन, त्यसमा सफल उतो पनि भए। तर मलाई लाग्छ त्यो एउटा वैचारिक रूपमा त्यो उयो होला, एउटा मुद्दाको रूपमा हुनसक्छ, तर त्यो एउटा भोलिको दिनमा कार्यान्वयनको चक्करमा त्यसमा चाहिँ हुने सम्भावना चाहिँ धेरै न्यून थियो त्यो कुरा चाहिँ।
उहाँलाई कतिपयले परिचालित भन्छन्, तपाईँले के भन्नुहुन्छ?
मलाई त्यस्तो म त्यस्तो मान्दिनँ, किनभने उहाँ पनि एउटा युवा हुनुहुन्छ, उहाँ पनि त्यो विद्वान त्यो हुनुहुन्छ।
मधेसलाई कमजोर गर्न परिचालित भएर आयो।
प्रचलित कसैले भन्ला, कसैको आफ्नो स्वार्थले होला या कसैको आफ्नो रेसिपी कारणले या केही पार्टीगत रूपमा एउटा वैचारिक रूपमा फरक कारणले पनि भन्छ, कसैले कसैलाई भन्छन् या धेरैले कुनै पार्टीले यो पार्टीको त्यो के भन्छ त्यो के एजेन्ट हो, कसैले यसो भन्छ, त्यो विशेष रूपमा मलाई पनि जानकारी छैन के हो होइन भन्ने कुरा। तर मलाई त्यो चिज लाग्दैन। उहाँ एउटा बुद्धिजीवी हुनुहुन्छ, उहाँको जुन इतिहास हेर्दाखेरि उहाँ त्यो मधेसमा भएका र मधेसी जनतालाई गरिएका ती के भन्छ उत्पीडित भएकाहरूकोबाट उहाँ आएर बन्नुभएको नेता हो। त्यही भएर मलाई लाग्दैन कि कुनै त्यो उहाँ कसैले आरोप लाग्दैन, त्यो चिज होला जस्तो मलाई लाग्दैन।
हजुर, यो तपाईँहरूको मधेस जनजागरण अभियान पनि कुनै पार्टीका भातृ सङ्गठन हो कि तपाईँहरूको स्वतन्त्रको युवाहरूको मात्रै हो?
यो हाम्रो स्वतन्त्र युवाको कुनै पनि भातृ सङ्गठन कुनै उद्देश्यको होइन। यो हाम्रो मधेसलाई माया गर्ने, मधेसलाई कसरी विकास गर्न सकिन्छ, मधेसी जनता जुन अहिले सबभन्दा बढी विदेश गइरहेका मधेसी जनता नै हुन्। बाहिर विदेश कता दुबई मलेसिया जुन हाम्रो गल्फ कन्ट्री भन्छ, सबभन्दा बढी मधेसी जनता नै गइरहेछन् र त्यसको पीडा जुन भइरहेछ, जुन बाकसमा रिटर्न भइरहेका छन्, त्यो पीडालाई हेरेर र हाम्रो जुन एग्रिकल्चर ल्यान्ड हो, जुन अहिलेको तपाईँको जुन कृषि ल्यान्ड हो, त्यसलाई कसरी उयो गरेर खतम सकाइरहेछन् यो राज्यले, त्यसको विरुद्धमा हामी यो साथीहरू अभियानको रूपमा आएका छौँ। कुनै पनि पार्टीको भातृ सङ्गठन पनि होइन, के भने स्वचालित हामी अभियानकर्ताहरू हौँ।
हजुर, अब जसरी कि तपाईँहरूले अब मधेसी दलहरूका विरुद्धमा पनि आन्दोलन गर्ने चेतावनी दिनुभएको छ, भनेपछि के हो यसको विकल्पमा तपाईँहरू आउँदै हुनुहुन्छ पार्टीको रूपमा?
हजुर। होइन, हामी पार्टी सार्टीको कुरो होइन, हामी अभियान एउटा युवा हौँ, सचेत युवा हौँ, बुद्धिजीवी हाम्रो साथीहरू छन्, बुद्धिजीवी युवाहरू हौँ। हामीले उहाँहरूलाई गरेर उहाँ शक्तिमा हुनुहुन्छ, हामीले उहाँहरूलाई भोट दिएर आएका हौँ। त्यही भएर उहाँहरूलाई सचेत गर्ने काम पनि हाम्रो हो।
हिजोको दिनमा हामीले गर्न सकेनौँ। हामी उहाँहरूलाई जिताएर हामीले पठाउँदा पनि हामीले कम्तीमा मधेसमा उहाँहरूको विरुद्धमा खबरदार भनेर हामीले गर्न सकेनौँ हिजोको दिनमा। त्यो खबरदारीलाई हामी जुन त्यो नगरेको, गर्न नसकेको चिजलाई आजदेखि हामी गरिरहेको छौँ।
हजुर, तर तपाईँहरू ती दलहरूका विरुद्धमा जुन अभियान यदि आन्दोलन गर्नुभयो भने तिनीहरू कमजोर हुन्छन्। अहिले पनि मधेसमा काङ्ग्रेस एमाले नै बलियो छ, आगामी चुनावमा झन् कमजोर हुन्छ यिनीहरू,
हजुर, यस्तो कुरा हो, तपाईँलाई कमजोर हुनुभन्दा पनि म के सोच्छु त्यो गर्छु भने उहाँ कमजोर हुनुभयो भने उहाँ आफूलाई सच्याउनुहुन्छ, उहाँ सच्याउनुहुन्छ।
सच्याउने अवस्था छ।
किन भोलिको दिनमा तपाईँले राज्य गर्नु छ भने, भोलिको दिनमा तपाईँको सेन्ट्रल लेभलमा आउनु छ भने, भोलिको दिनमा तपाईँले जितेर आएर मधेसलाई के गर्नु छ भने तपाईँले सचेत हुनु पर्यो। होइन भने तपाईँले सचेत हुनु छैन, ल मलाई उयो भोट नदिए भने भन्नु पर्यो, या मैले उयो गर्नु पर्यो, के भन्छ कमजोर भनेको उहाँहरूले सच्चियो भने हामीले सच्याउनको लागि हो। उहाँहरू जुन बाटो गइरहनु भएको छ त्यो गलत बाटो हो भनेर हामीले सच्याउनको लागि गरिरहेको, उहाँहरूलाई कमजोर पार्न होइन, उहाँहरूलाई बल पुर्याउनको लागि गरिरहेको। किनभने जनता अब तपाईँले गर्नु सक्नु भएन भने त्यो भोट पक्कै नै पनि त्यो काङ्ग्रेस एमाले माओवादीमै जान्छ। त्यही भएर तपाईँहरू सचिनुहोस्, जनताले यो खोजिरहेको छ, युवाले यो खोजिरहेको छ, त्यसमा चाहिँ तपाईँहरूले सचिनु पर्यो भनेर हामीले अगाडि बढायौँ।
तर यस सचिनका लागि जनताले पटक पटक यी दलहरूलाई त्यो किसिमको थ्रेट दिँदै आएको छ। जुन सुरुमा जुन अब 64मा जुन किसिमको अवस्था थियो त्यसबाट अहिले सानो सानो टुक्रा भएको छ। जम्मा दुईटा दल मधेसका राष्ट्रिय दल बनेका छन्, बाँकी सबै राष्ट्रिय पनि बन्न सकेका छैनन्।
हजुर,
अनि यी दलहरू तपाईँहरूले कसरी अब सच्याउन सक्नु, तपाईँहरूको थ्रेटले सचिन्छ यिनीहरू?
अहिले हाम्रो थ्रेट यो यही कुरा हो किनभने पहिला पनि भने मैले मधेस आन्दोलन 2064को आन्दोलनपछि जुन फर्स्ट संविधान सभा त्यसलाई हेर्नुहोस्, संविधान सभा दोस्रो हेर्नुहोस्, त्यसमा के भने यिनीहरू पहिला शक्ति, राम्रो शक्ति दिए, यिनीहरू तिनवटा पार्टी थिए, राम्रो शक्ति गरेर आन्दोलन गरेर आउनुभयो, राम्रो शक्ति दिए, उनीहरूलाई इनर्जी दिए मधेसले, र तपाईँ के भने फुट्नुभयो, त्यसपछि तपाईँ कमजोर हुनुभयो। योभन्दा अगाडि पनि तपाईँ दुई दलले युद्ध गरेका थिए, दुईवटा पार्टी थिए, राजपा थिए र हाम्रो के भन्छ उपयोगीको समाजवादी पार्टी थियो।
समाजवादी
दुईवटा पार्टी हुँदाखेरि तपाईँ आफै हेर्नुहोस्, चौथो र पाँचौँ पार्टी थियो, तपाईँ राम्रो ठाउँ अवस्था हुनुहुन्थ्यो, फेरि तपाईँ बनाउनु स्पष्ट रूपमा बहुमत सरकार तपाईँले बनाउनु भयो भनेपछि मधेसी जनताले तपाईँले दियो हो नि त म्यान्डेट, नदिए होइन नि त, दिएको हो क्या।
काङ्ग्रेस मधेसमा सरकार बनाएको थियो
हाम्रो अवस्था पनि त्यही हो। तपाईँ 5वटा जनमत छ, तपाईँको के भन्छ लोकतान्त्रिक पार्टी लोकसभा छ, जसपा छ, तपाईँको उन्मुक्ति छ, विभिन्न पार्टीहरू फुट्नु भएको छ, तपाईँले पाउनु भएन। जुन तपाईँले 4 लाख भोट जुन तपाईँहरूलाई 3वटा पार्टीलाई गएको छ, त्यो भनेको लगभग लगभग तपाईँको 4-5% भोट हो। 4-5% भनेको 7-8 जना तपाईँ मान्यजीहरू हुन सक्नुहुन्थ्यो। तपाईँहरू फुटेकै कारणले त्यो शक्ति तपाईँले घटायो। त्यो अनुसार तपाईँको पनि आफ्नो के जुन अवस्था योभन्दा अगाडि राम्रो अवस्था थियो त्यो लाउन सक्नु भएन। भोलिको दिनमा हाम्रो दबाब पनि त्यो कम्तीमा मधेसमा दुई दलभन्दा बढी हुनु भएन भन्ने जस्तो मलाई लाग्छ। त्यो अनुसार पनि हामी भोलिको दिनमा काम त्यसलाई प्रेसराइज गर्न सक्छौँ।
तर सबै दलहरू कुनै न कुनै दलका पुच्छर बनेका छन्। जसरी कि अब काङ्ग्रेस लोसपा काङ्ग्रेसकै लाइनमा छ, जसपा माओवादी एमाले कुनैमा जान सक्छ, जनमत एमालेको लाइन देखिन्छ। तिनीहरूले अब आफ्नो मधेसमा यी दलहरूबिच एकता त छैन, तपाईँहरू कसरी यिनीहरूलाई अब सचिन्छ भन्ने आशा गर्नुहुन्छ?
यस्तो कुरा हो, त्यो भनेको हामीले भने नि, हामी जनजागरण अभियान जुन हामीले चलाउँछौँ मधेसमा, त्यो अभियान भनेको जनतालाई जागरण गर्नु, यो कुन यो पार्टीहरूले के के गरिरहेछ त्यहाँबाट हामीले प्रेसराइज गर्ने हो। किनभने तपाईँको दिनमा आज तपाईँको पुच्छर जसको भए पनि भोट त ल्याउने कहाँबाट हो? मधेसबाट हो। भोट पाउने भोट मधेस जनताकैबाट हो। भनेपछि त मधेसी जनतालाई हामीले जागरण गराइसकेपछि मधेसी जनताले आफै प्रेसर दिन्छ नि, तपाईँ जानुभयो भने त आफै प्रेसराइज गर्छ नि। हाम्रो त्यो कुरा हो। किन त्यहाँबाट दिने भोट भनेको जनता हो, त्यही पावरबाट तपाईँले कसै कसो पुच्छर बनिरहनु भएको छ भनेपछि त्यो जनताको लागि हामीले जागरण गराउने हो। र त्यो जनता जागरण गराइसकेपछि हामीले उहाँहरूलाई उयो गराउने, प्रेसराइज गराउने। प्रेसर गराइसकेपछि त्यो जनताको प्रेसरबाट योभन्दा अगाडि पनि तपाईँले हेर्नु भएको छ, 9-9वटा पार्टी थिए, 6 पार्टी तपाईँको राजपा पार्टी भनेको 6वटा पार्टी थिए, 6 पार्टी एक भएको थिए, त्यो जनताकै प्रेसरबाट भएको हो। त्यही भएर त्यो अवस्था भोलिको दिनमा पनि हामी ल्याउँछौँ भन्ने कुरा हाम्रो सङ्कल्प छ।
फेरि त टुटफुट भएर सानो सानो टुक्रा फेरि भइहाल्यो।
होइन, त्यो त हामी गराउने उयो छौँ, त्यो हामी गराउँछौँ भन्ने हाम्रो त्यो सङ्कल्प छ। त्यसमा अब कति पर्सेन्ट हुन्छ भने देख्दै हेर्दै जाउँ।
खास गरी तपाईँको उद्देश्य के हो? मधेससँग भएका सम्झौताहरूलाई कार्यान्वयन गराउने कि दलहरूलाई सुधार्ने?
हाम्रो दुईवटा कुरा हो। कार्यान्वयन त्यही, कार्यान्वयन भनेको हाम्रो प्रणाली त्यही हो, संसदीय प्रणालीबाट नै हामीले त्यसलाई के भन्छ कार्यान्वयन गराउने, जस्तै संशोधन गर्नु पर्यो त्यो भनेको त्यहीँबाट गर्नु। त्यो कसरी हुन्छ भने मधेसी जनताले अहिले योभन्दा सबभन्दा बढी एमाले पार्टीलाई दिएको छ। तपाईँले हेर्नुहुन्छ भने 22, 25वटा र 22वटा गएको छ भने काङ्ग्रेस एमाले माओवादी गर्दाखेरि स्पष्ट बहुमत जुन योभन्दा अगाडि तपाईँले मधेसी पार्टीलाई दिएको छ, योचोटि एमाले काङ्ग्रेस, किनभने त्यो हामी जनतासँग जान सकेनौँ या युवाहरू जुन थिए, जुन हामी गर्नु जुन लेभलमा हामीले जनतालाई जागरण गराउन सक्नु पर्थ्यो, जनतालाई बुझाउन सक्नु पर्थ्यो, त्यो हामी सकेनौँ।
सबभन्दा ठुलो दल।
त्यही भएर हामी जनतामा जान्छौँ, जनतामा गएर त्यसपछि उहाँहरूलाई स्पष्ट रूपमा हामी ठुलो पार्टी या त्यसलाई भनौँ हामीले के भन्छ उयो गराउनु, के भन्छ मधेसी पार्टीहरूलाई चाहिँ उयो के भन्छ सचेत गराएर त्यसलाई चाहिँ एउटा ठुलो रूपमा आउनु उयो गर्छौँ। र त्यसमा जुन तपाईँले भन्नुभयो यसलाई अब मधेसी पार्टीलाई के भन्छ कार्यान्वयन कसरी गर्ने, यो कार्यान्वयन एउटा गराउने नै हो, यो मार्फतै गराउने हो, किनभने यो सिस्टमैबाट गराउने हो। सो उतैबाट अब अर्को त के हुनसक्छ भने हाम्रो अर्को कुरा पनि के छ भने जुन अहिले यो कुरा भयो अनि जुन हाम्रो मधेसबाट सबभन्दा बढी विदेशमा गइरहेछन्, जुन एग्रिकल्चर ल्यान्डहरू छ, जुन हाम्रो के भन्छ कृषि ल्यान्डहरू छ, त्यसलाई चाहिँ कसरी उयो गर्ने, त्यहाँ कसरी त्यहाँ जुन जनता बाहिर गइरहेका छन्, युवाहरू चाहिँ गइरहेका छन्, त्यसलाई कसरी उत्पादन मुलुक बनाउने, उत्पादन क्षमता बढाउने कृषिमा, र जनतालाई कसरी जागरुक बनाएर उत्पादन कसरी मधेसमा गर्न सकिन्छ भनेर त्यसप्रति पनि हाम्रो यो आन्दोलन एउटा छँदैछ। हाम्रो मधेस जनतालाई के भन्छ यो पार्टीहरूलाई गराउने कुरा नै हो। र साथसाथमा इकोनोमिकली हामीले जुन एग्रिकल्चर ल्यान्डहरू छ त्यसलाई कसरी बढीभन्दा बढी उपयोग गराउन सक्ने भने त्यसमा प्रति पनि हाम्रो एउटा उयो हुनसक्छ, अर्को पनि उयो हुन सक्छ।
मधेसमा विकासको एउटा हजुर। तर जसरी जनमत पार्टीको सरकार छ, जनमत पार्टीले चुनावका जुन बाचाहरू गरेका थिए, 10 लाख युवालाई रोजगारी, मधेसमा कल कारखाना खोल्ने, त्यस पछाडि तपाईँको किसानलाई मल बिउको व्यवस्था गर्ने जुन उहाँको बाचाहरू थियो, अहिले सरकार छ जनमत पार्टीको, तपाईँहरूले कतिको ध्यान आकर्षण गराउनुहुन्छ कि ती बाचाहरूको कहिले पुरा गर्ने, त्यसमा के हुँदैछ?
हजुर, होइन, त्यही कुरा हो। हाम्रो फर्स्टमा के भने यो दुईवटा चिज मैले जुन भने नि, एउटा हाम्रो विकास कसरी गर्ने यो पनि लानु पऱ्यो, र हाम्रो अधिकार कसरी संसदमा उयो हुन्छ, यो संविधानमा उयो हुन्छ, र त्यसलाई कुन जुन बाचाहरू हिजोको दिन सम्झौता त्यो कसरी गराउने भन्ने कुरा हो। यसमा केही चिज उहाँहरूले लाउनु भएको छ। यसरी बजेट हेर्दाखेरि चाहिँ केही न केही चिज उहाँहरूले लाउनु भएको छ। मलाई लाग्छ यसमा अब मैले प्रोटेक्ट गरेको होइन, केही चिज उहाँहरूले गरिरहनु भएको छ या केही चिज यस्तो होला जुन उहाँहरूले गर्न सायद उहाँहरूको जुन गठबन्धन सरकार छ, किनभने स्पष्ट जनताले पनि बहुमत दिएको छैन उहाँहरूलाई, स्पष्ट पनि बहुमत दिएको छैन, जुन अनुसार उहाँले चाहे अनुसार जुन एउटा आफूले मैले जे चाहेँ त्यो अनुसार गर्न सक्ने अवस्था पनि जस्तो मलाई लाग्दैन। तैपनि उहाँले जे गर्नु भएको छ मलाई लाग्छ केही चिज भइरहेछ। त्यसमा विरुद्ध पनि कुनै चिजहरू उहाँले गर्न सक्नु भएन जुन हामीलाई लागिरहेछ। अहिले सिएम हुनुहुन्छ सतीश सिंहजी हुनुहुन्छ, उहाँले पनि मलाई लाग्छ युवा हुनुहुन्छ, उहाँसँग मैले काम गरेको पनि हो, त्यो हेरेको पनि छु, उहाँ जागरुक युवा हुनुहुन्छ, उहाँले गर्नुहुन्छ मलाई जस्तो लागिरहेछ। धेरै कुराहरू उहाँले गर्नु पनि भएको छ। त्यसमा अब केही कुराहरू उहाँ बाचा गरेको जस्तो 10 लाख भन्नुभयो, अब मलाई लाग्दैन 10 लाख त एकै वर्ष, किनभने 10 लाख तपाईँ रोजगार हुन सो के भन्छ रोजगारी दिनको लागि तपाईँको कल कारखानाहरू त्यो गर्नु पऱ्यो, पहिला इस्टाब्लिस गर्नु पऱ्यो, जुन कल कारखानाहरू बन्द छ तिनीहरूलाई इस्टाब्लिस गर्नु पऱ्यो। त्योहरू क्रमिक मलाई लाग्छ अगर समय उहाँहरूले 2-3 वर्ष बस्नुहुन्छ भने सायद गर्नुहुन्छ होला, अब गर्नुहुन्न भने हामी त्यसको विरुद्धमा पनि हामी लाग्छौँ र उहाँहरूलाई ज्ञापन पत्रदेखि हरेक चिज हामी दिनलाई हामी अगाडि योजनाहरूमा चाहिँ हामी गर्नेवाला छौँ।
हजुर, तर खास गरी मधेस केन्द्रित दलहरू जति जुन सम्झौताका बारेमा तपाईँहरू ध्यान आकर्षण गराउनु भएको छ, त्यति बेला तिनीहरू आन्दोलनका बेला सबै दलहरू मधेस दलहरू एक ठाउँमा थिए, मधेसी मोर्चा थियो। तर अहिले जब संसदमा तिनीहरू प्रतिनिधित्व गर्दैछन्, तिनीहरू सबै छुट्टा छुट्टै छन्, तिनीहरूबिच कुनै किसिमको तालमेल अथवा सहकार्य छैन। अब यिनीहरू मिलेपछि नै सम्झौता गर्ने शक्तिहरू नै एक ठाउँमा छैनन् भने सरकारले किन ध्यान दिन्छ यो?
यस्तो कुरा हो, उहाँहरूलाई के भने यही कुरा सबभन्दा उहाँहरूले के गर्नु भने जति पनि व्यक्तिहरू छन् अहिले जुनहरू तपाईँको पार्टीहरूको नाम भन्नुभयो, जुन बेला आन्दोलन गरेका थिए, यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थ र आफ्ना कार्यकर्ता आफ्ना मान्छेहरूको लागि मात्र उतो भयो। जुन मधेस आन्दोलन जुन रूपमा उहाँहरूले फर्स्ट स्टार्टिङ लेभलमा हुनुहुन्थ्यो, उहाँहरू सत्तामुखी भएका, सबभन्दा सत्ताका जुन त्यो कुर्सीमा बसेपछि जुन उहाँहरूले भन्नुभयो नि त्यो घुम्ने चेयरमा उहाँ बसिसकेपछि त्यो सबै हटाए, किनभने त्यो सबै उहाँहरूले बिर्से, पहिला गरेका आन्दोलन र मधेस जनताले दिएका साथहरूलाई बिर्सिए। र त्यो अवस्था कसरी आउँछ भने जब तपाईँको त्यो सत्ता घुम्ने त्रास हुन्छ नि, घुम्ने त्रास हुन्छ कि मेरो अब सत्ता जानेवाला छ, म अब कुर्सीमा फेरि आउँदैन भनेपछि त्यसपछि उहाँहरू फेरि पनि आउनुहुन्छ जस्तो मलाई लाग्छ, एक ठाउँमा आउनुहुन्छ। किनभने योभन्दा अगाडि पनि त्यही कुरा भयो, अहिले पछि पनि अब तपाईँ उहाँ जस्तो यही पार्टी यहीचोटि तपाईँ हेर्नुहुन्छ भने 4वटा 5वटा 6वटा गरेर जित्नु भएको छ भनेपछि शक्ति उहाँको छिन्नु भएको छ, उहाँले आफ्नो शक्ति बुझिसक्नु भएको छ कि यस्तो भएपछि ओहो म आउँदिनँ भन्ने कुरा भयो। उहाँ भोलिको दिनमा पनि उहाँलाई अब शक्तिमा आउनु छ, भोलिको दिनमा म जनताले के गर्नु छ भनेपछि उहाँहरू भोलि पनि त्यो दिनमा उहाँहरू एक ठाउँमा आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अब दुई ठुला दलको नेतृत्वमा जुन सरकार छ, यो सङ्घीय सरकार, र यसले संविधान संशोधन कुरा पनि ल्याएको छ। संविधान संशोधन पनि मधेस आन्दोलनका मुद्दा एजेन्डा हो एउटा, र समानुपातिकलाई हटाउने कुराहरू आउँदैछ। त्यस्तै तपाईँको थ्रेसहोल्ड बढाउने, कम्तीमा 5 नभए 10% गर्ने कुरा रहेछ।
हजुर,
यदि थ्रेसहोल्ड बढ्यो भने म एउटा पनि मधेसी दल थ्रेसहोल्ड घटाउने अवस्था आउँछ
होइन? यो त यो यस्तो के तपाईँको जुन हाम्रो संविधानको मर्म जुन छ नि, यसको विरुद्धमा लागेको यिनीहरू शक्ति हो, पहिलादेखि नै लागेको। मैले पहिलेदेखि भने यिनीहरू संविधानको विरुद्धमा लागेको शक्तिहरू। काङ्ग्रेस एमाले भनेको संविधान चाहने पार्टीहरू होइनन्, किनभने यो संविधान चाहने भनेको माओवादी पार्टी हो र त्यसपछि मधेसी दलहरू हो। संविधान चाहने भनेको मधेसी दलहरू हो, समानुपातिक ल्याउने भनेको मधेसी दल र माओवादी पार्टीहरू हो। यो काङ्ग्रेस एमाले पार्टी जुन भन्नुहुन्छ तपाईँको राष्ट्रिय लेभलमा दुई ठुला पार्टी भन्नुहुन्छ, उहाँहरू कहिले पनि चाहेन। यो तपाईँको मधेसी जनताको आन्दोलन र के भन्छ यो के भन्छ जुन माओवादीको आन्दोलन भयो, द्वन्द्व भयो, त्योबाट आएका संविधान हो। त्यही भएर यसको रूपमा चाहिँ मलाई लाग्छ कि यिनीहरू उहाँहरूले अब एउटा जनताको त्यो पनि हो कि उहाँहरू सक्नुहुन्छ, उहाँहरूले अब संविधान संशोधन कुराहरू गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन कि उहाँहरूले यस्तो 10% उतो गरेर के भन्छ मधेसी दलहरूलाई या जुन सानो पार्टीहरूलाई सखाप पार्ने या त्यस्तो उतो गर्नुहुन्छ भन्ने कुरा। किन अगर त्यो गर्नुभयो भने भोलिको दिनमा उहाँहरूले नै मधेसबाट या राष्ट्रिय लेभलबाट घाटा हुनेछ। किनभने उहाँहरू एकात्मक राज्य प्रणाली जुन चाहिरहनु भएको छ उहाँ लगभग 24% हुनुहुन्छ, बाँकी 64% भनेको उहाँबाट एकल जुन हाम्रो खस आर्य छ उहाँभन्दा बाहिरका मान्छेहरू, उहाँहरूले पक्कै नै त्यो मलाई लाग्छ यो हाम्रो 2062मा दोस्रो आन्दोलन भएको थियो होइन, जनआन्दोलन भएको थियो, तेस्रो आन्दोलन हुने चान्सेस सबभन्दा बढी छ।
तर थ्रेसहोल्ड यदि 5%सम्म पनि भयो भने खास गरी मधेसी दलहरू मिल्छन् कि?
त्यो सम्भावना छ, किनभने तर त्यो सम्भावना एउटा कुरा म तपाईँले भन्नुभएको कुरामा म मान्छु, किनभने भोलिको दिनमा यो पोजिटिभ चिज पनि हुनसक्छ हाम्रो लागि।
जसपाले पनि कटाउन सक्दैन।
किनभने योचोटि हेरेको थियो हामी दुईटाले कटायो, त्यो पनि जसपा र जनमतले। जनमत त्यसपछि त लोकतन्त्र लोकसभाले तपाईँले कटाएन, लोकतान्त्रिक समाजवादी पार्टीले कटाएन, जन्म के भन्छ यो हाम्रो उन्मुक्ति पार्टीले कटाएन, अरू अरू पार्टीले कटाएन, उहाँ लगभग लगभग मधेसी जनताको मलाई लाग्छ त्यो कुरा चाहिँ 5% भयो भने सायद त्यो कारणले पनि जुट्न सक्छन् होला मेबी। तर मलाई लाग्दैन। यो एउटा के छ भने तपाईँको हाम्रा मधेसी नेताहरूमा यो एक ठाउँमा आउने जुन त्यो छ नि आफ्नो एउटा शक्तिको वर्चस्व, म यो ठुलो छु भन्ने कुरा जुन भयम छ नि आफ्नो भित्र, एकअर्कालाई अस्तित्व नस्वीकार्नु जुन छ नि, त्यो कारणले पनि भोलिको दिनमा केही पार्टी आउला हुनसक्छ, तर केही पार्टीहरू छन् जुन नआउनु पनि छ।
एकले अर्काको अस्तित्व स्वीकार गर्नु,
तर मलाई लाग्छ केही भए पनि 5% वर्ष भए पनि 10% भए पनि कम्तीमा मधेसमा दुईवटा पार्टीभन्दा चाहिँ बढी गर्नु भएन।
हजुर, अब अन्त्यतिर खास गरी मधेसमा कुनै वैकल्पिक शक्तिको आवश्यकता देख्नुहुन्छ? यी दलहरूले गर्न सकेनन्, अब मधेसमा वैकल्पिक शक्ति आउनुपर्छ, त्यस्तो अवस्था सम्भावना छ?
किनभने हामीले अहिले 2064देखि लिएर अहिलेसम्म आउँदाखेरि लगभग 15-16 वर्ष, 16-17 वर्ष भयो तपाईँको हेर्दाखेरि मधेसी दलहरूले अहिलेसम्म गरेका छैनन्। त्यसै हामीले आशाको रूपमा जनमत पार्टीलाई हेरेका थियौँ हामीले आशाको रूपमा, किन एउटा युवा हुनुहुन्छ, युवा हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, उहाँले राम्रोसँग गर्नुहुन्छ भनेर तर त्यो पनि हाम्रो त्यही क्रममा जानुभयो, त्यही रोड म्याप जुन छ नि पहिलाको सिस्टममा त्यही सूचीमा जानुभयो। तर अब मलाई लाग्छ कि विभिन्न सङ्गठनका युवाहरू, विभिन्न उनीहरूको युवाहरू चाहिँ जागरुक हुनुपर्छ र भोलिको दिनमा जो युवाहरू चाहन्छ मधेसलाई विकास हुन या मधेसलाई अगाडि बढाउन चाहने युवाहरू एक ठाउँमा भएपछि भोलिको दिनमा त्यो सम्भावना अगर यस्तै रह्यो भने भोलिको त्यो सम्भावना नहुने भन्न सकिँदैन।
84सम्मको नयाँ शक्ति मधेसमा उदय हुने कतिको सम्भावना छ?
अहिलेसम्म मैले हेरेको छैन। जनमत पार्टी एउटा देखेको थिएँ जुन हामीले हेऱ्यौँ, त्यो 4% तपाईँले 6वटा ल्याउनु भएको छ उहाँले, त्यो पनि ठुलो शक्ति भएर आउनु भएन। तर मलाई अहिलेसम्म 3 वर्षभित्र चाहिँ त्यस्तो शक्ति मधेसमा आउने भन्ने कुरा मलाई लाग्दैन।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मधेस जनजागरण अभियान त्रिनेत्रका केन्द्रीय नेता पङ्कज देव।